प्रचण्ड सरकारका दुई मन्त्री रेड जोनमा। मन्त्री हेरफेरबारे हामीलाई कुनै जानकारी छैन। माधव कुमार नेपाल तत्काल सरकार गठबन्धन नभत्किने पक्का पक्की। जसपाभित्र 27 वर्षदेखि उपेन्द्र यादव नै निरन्तर पार्टीको अध्यक्षमा निर्वाचित। अचेत भेटिएका भारतीयको उपचारका क्रममा मृत्यु। सबै जमिन सरकारको मातहत ल्याउने नीति बनाउनुपर्छ, मेटमणि चौधरी। सामाजिक सञ्जाल टिकटकलाई कानुनी दायरामा ल्याउने प्रयत्न भइरहेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। कानुन अनुसार समाजलाई मान्य हुने गरी आए टिकटक लगायत कुनै पनि सामाजिक सञ्जालसँग हामीलाई आपत्ति छैन। सत्तामा नयाँ दलको सवारी, स्क्यान्डलको भारी। रासोपामा सहकारी ठगीसँगै घुस प्रकरण पनि अख्तियार भने मौन। वैकल्पिक राजनीतिमा असफल बाबुराम भट्टराईको दल अदल बदलमा रेकर्ड कायम। अचाकले गर्मी बढेपछि जनजीवन प्रभावित। देवकोटालाई कारबाही गर्न प्रक्रिया अगाडि बढ्यो। देशका सबै विद्यालय ठप्प पर्दै रुसी सेनामा भर्ती भएका थप 2 जना नेपालीको मृत्यु। पपुलिज्मको लहर र उदार लोकतन्त्रको सङ्कट, विदेशिँदै नागरिक। सरकारले मुलुक र जनताको हितमा काम गरिरहेको गृहमन्त्री रवि लामिछानेको भनाई। सरकारमा बसेर काम गर्न नसकिने भए बाहिरिने वैकल्पिक बताउनेहरूको बयान। विकृति र अस्थिरता झनै बढ्यो। कोभिडको लेबर क्याम्पमा भीषण आगलागी हुँदा 5 नेपाली घाइते, 49 जनाको मृत्यु। कस्तो छ अवस्था, यसबारेमा सम्पूर्ण जानकारी। सबैभन्दा बढी भारतका नागरिकको ज्यान गयो। माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादी फुटको सङ्घारमा झलनाथ खनालले गरे अध्यक्षमा दाबी। यस्तै हो भने गरिबी निवारण मन्त्री हामीलाई चाहिँदैन। ज्ञानेन्द्र शाही असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी आन्दोलनको घोषणा। प्रधानमन्त्री कार्यालयले मन्त्रालयसँग माग्यो विधेयक अगाडि नबढाइनुका मुख्य कारण प्रधानमन्त्रीको निर्देशन, 100% नतिजा निकाल्ने गरी काम गर्नुहोस्। नेपाली काङ्ग्रेसमा हाबी हुँदै गगन थापा दबावमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा। गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतको यस्तो आदेश। चट्याङ लागेर सङ्खुवासभामा एकजनाको मृत्यु। काठमाडौँ विद्यालयका सटर बन्द नगराउन अदालतको अल्पकालीन अन्तरिम आदेश। बालेनलाई फेरि अर्को र कतै पानी नपरेर गर्मी अचाक्लै त यी तीन प्रदेशमा आज मेघगर्जनसहित भीषण वर्षाको सम्भावना।
झड्का।
पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 2 जना घाइते। श्रीमती हत्या गर्ने प्रताप पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकालाई सामुदायिक विद्यालयबाट भाडामा लिएका सटर बन्द नगराउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश लेखराज पौडेलको इजलासले असार 7 गतेसम्मका लागि सामुदायिक विद्यालयले भाडामा लगाएका सटर बन्द नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको अदालतका सूचना अधिकारी अर्जुन प्रसाद आचार्यले जानकारी दिए। उनका अनुसार असार 7 मा नै अन्तरिम आदेशको छलफलका लागि काठमाडौँ महानगरपालिकालाई पनि बोलाइएको छ। महानगरपालिकाले शिक्षा ऐन 2028 को दफा 16, शिक्षा नियमावलीको नियम 158 र 159 अनुसार उद्देश्य पूरा नभएको देखिएको भन्दै मंगलबारदेखि सटरहरूमा ताला लगाउन थालेको थियो। उक्त कार्य विरुद्ध तुलसी प्रसाद अगस्तीले मंगलबार उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गराएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पाको तिनाउ गाउँपालिकाको नुवाकोटबाट रूपन्देहीको बुटोल फर्किँदै गरेको बोलेरो जीप बुधबार राति दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। लो 2 ज 8531 नम्बरको जीप नुवाकोटबाट जितगढी झर्ने ओह्रालोमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको र 2 जना घाइते भएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। सो घटनामा परेर स्याङ्जा तुलसी पुतली बजार घर भई बुटोल बस्ने चालक रामप्रसाद शर्मा, तिलोतमा 3 बस्ने 57 वर्षीय आशका श्रेष्ठ, तिलोतमा 3 बस्ने 50 वर्षकी भगवती श्रेष्ठको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी विजयराज पण्डितले जानकारी दिए। घटनामा बुटोल 9 मिलनचोक बस्ने 56 वर्षीय चन्दा श्रेष्ठ, बुटोल 11 बस्ने 46 वर्षीय लक्ष्मीता श्रेष्ठ घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। गैराती 9 बजे आफूहरूलाई घटनाको खबर आएपछि उद्धारका लागि खटिएको डीएसपी पण्डितले जानकारी दिए। जीप ओह्रालो घुम्ती सडकमा दुर्घटना भएको हो। जीपमा सवार घुम्न पाल्पा र रूपन्देहीको नुवाकोट गढी गएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानुन अनुसार समाजलाई मान्य हुने टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताएका छन्। बिहिबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नेपालको कानुन अनुसार समाजलाई मान्य हुने गरी चलाउँदा टिकटक लगायत कुनै पनि सञ्जालहरूसँग आपत्ति नरहेको उनको भनाइ छ। हामीले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी गर्यौं। अहिले हामी सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता गर्ने प्रक्रियामा छौँ। यो गर्दै गर्दा सबै विषयमा हामीले छलफल गर्नुपर्छ। नेपालमा कानुनहरू नेपालको समाजको महत्त्व आफ्नै छ। यो सबैलाई मान्य हुने गरी कुनै पनि सामाजिक सञ्जालहरू आउँछन् भने टिकटक लगायत कसैसँग पनि आपत्ति छैन। टिकटकको नाममा हाम्रो कुनै समस्या छैन। उनले समाजमा अमर्यादित गतिविधिहरूलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण सरकारले बन्द गरेको बताइन्। टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो स्वनियमनको थिएन, व्यवस्था थिएन। सबैले स्वनियमनको व्यवस्था गर्नुपर्छ भनेर सोचेका हौँ। हामीले फेसबुक सञ्चालकहरूसँग भेटेका छौँ। हामीले उहाँहरूलाई नेपालको नियम कानुन र सोसल भ्यालुसलाई सबैले मान्नुपर्छ भनेका छौँ। यहाँ दर्ता भएको हुनुपर्छ। अहिलेसम्म कुनै पनि सामाजिक सञ्जाल दर्ता भएको थिएन। दर्ता भएर राम्रोसँग चलाउनुपर्छ। हामीले कानुनी दायरामा ल्याउने प्रयत्न गरेका छौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रमा मन्त्रीमण्डल हेरफेरका बारेमा आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। बिहिबार संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै माधव कुमार नेपालले मन्त्रीमण्डल हेरफेरका विषयमा जानकारी नभएको बताएका हुन्। उनले प्रधानमन्त्रीसँग हुने भेटमा यस विषयमा सोध्ने बताए। अध्यक्ष नेपालले सदनमा सांसदको अभिरुचिका विषय आफ्नो सोचाइ भएको स्पष्ट पारेका छन् र साथै एमालेसँग पार्टी एकता नहुने उनको स्पष्टीकरण छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको औचित्यमाथि प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उनले सो कुरा बताएका हुन्। प्रमुख सचेतक शाहीले सो मन्त्रालयको बजेट मन्त्री सचिव लगायतका कर्मचारीको तलब भत्ता लगायतको सेवा सुविधामा मात्रै बजेट विनियोजन भएकाले सो मन्त्रालयको आवश्यकता नरहेको देखिएको जिकिर समेत गरे। उनले खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गा सारिकन पनि खानी चलाउनु भन्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालको भूमि सम्बन्धी नीति भए पनि सरकारले त्यसको अनुसरण गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। प्रमुख सचेतक शाहीले खेतीयोग्य जमिन आज कङ्क्रिटको सहरमा रूपान्तरित हुँदा पनि सरकारले त्यसको परिचालनका लागि आवश्यक कानुन ल्याउन नसकेको बताएका छन्। उनले भने केहीलाई मन्त्री बनाउन र उसको आसेपासेलाई जागिर खुवाउनेका लागि हो भने भूमि व्यवस्था मन्त्रालयको आवश्यकता छैन। अहिले म बजेट पनि हेर्दैछु, उनले आक्रोश हुँदै भनेका छन्। बजेट हेर्दा कर्मचारीलाई पाल्ने, उनीहरूको बैठक भत्ता दिने अनि मन्त्रीहरू कतै घुम्न गयो भने खर्च गर्ने, मन्त्रीले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा बढी अरू केही पनि देखिएको छैन। पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, खानी भएको ठाउँमा गाउँ भयो पनि गाउँ अरू जग्गा सारिकन पनि खानी चलाउनु, यो उहाँको हाम्रो भूमि सम्बन्धी दिव्य उपदेश हो, यसबाट सिक्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले आफूलाई भारतीय दलाल भन्ने गरेकोमा आपत्ति जनाएका छन्। भारतसँग भएका असमान सन्धि सम्झौता पुनर्लेखनका लागि आफूले प्रबुद्ध व्यक्ति समूह EPG बनाएर समस्या समाधान गर्नुपर्छ भनेर सुरु गरेको आफूलाई भारतीय दलाल भन्ने गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। पार्टी स्थापना दिवसको अवसर पारेर हिजो बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले भारतसँगको समस्या समाधान गरौँ भन्ने आफूलाई दलाल देख्ने तर कुर्चीका लागि भारतसँग लम्पसार गर्नेहरूलाई राष्ट्रवादी देख्ने भएकाले मुलुक बन्न नसकेको तर्क गरेका छन्। उनले आफूले राजतन्त्रको अन्त्य गर्ने संकल्प लिएकाले कम्युनिस्ट पार्टीमा लागेको र त्यसको अन्त्य भएपछि छोडेको पनि स्पष्ट पारे। अध्यक्ष भट्टराईले भारतसँगको असमान सन्धि सम्झौता खारेज गर्न पनि मुलुकमा वैकल्पिक राजनीतिक शक्ति आवश्यक रहेको उनको भनाइ छ। भट्टराईले भने भारतसँगका सन्धि सम्झौता प्रबुद्ध व्यक्ति समूहको आधारमा फेरि पुनर्लेखन गरौँ भन्ने बाबुराम भट्टराईले नै सुरु गरेको हो। अहिले त्यो हरायो, उल्टो बाबुराम त भारतीय दलाल हो भन्छन्, जसले प्रबुद्ध समूह बनाएर भारतसँग वार्ता गरेर यो समस्या हल गरौँ र खुला सिमाना असमान सन्धि सम्झौतालाई समय अनुकूल बनाऊ भन्ने चाहिँ दलाल। उनले आक्रोश हुँदै भने, जसले आफ्नो कुर्सीको निम्ति यहाँ 12 हात उफ्रिन्छ तर दिल्लीमा गएर लम्पसार पर्छ, त्यही चाहिँ राष्ट्रवादी भएपछि यो देश बन्छ हो। यिनै आधारभूत कुरा सच्याउने गरी नयाँ वैकल्पिक शक्तिहरू आउनुपर्छ। अध्यक्ष भट्टराईले मुलुकलाई सुशासनको बाटोमा अगाडि बढाउन जनलोकपालन गठन गरेर अगाडि बढ्नुपर्ने प्रस्ताव पेश गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले वर्तमान सरकारले मुलुकको आवश्यकता र जनताको हितमा काम गरिरहेको दावी गरेका छन्। नेपाल समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकारमा रहन्जेल नागरिकलाई दुःख नदिने गरी काम गर्ने उल्लेख गरे। गृहमन्त्री लामिछानेले विभिन्न सङ्घर्ष र बलिदानबाट प्राप्त व्यवस्थालाई आत्मसात गर्दै नागरिकको सपनालाई साकार पार्न अहिलेको व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेको बताएका छन्। सबै गर्न सकिँदैन तर धेरै गर्न सकिन्छ भन्ने आश र भरोसाका साथ आफूहरू अगाडि बढेको उनको भनाइ छ। 3 महिना सरकारमा बसेर मेरो पार्टीबाट मन्त्री बनेकाहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्, राम्रा काम भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उनले प्रदेश संरचनालाई लिएर धेरै प्रश्न उब्जिएकाले संविधानको भावना र परिकल्पना अनुरूप प्रदेश सञ्चालन गरिनुपर्नेमा जोड दिएका छन्। प्रदेश संरचनालाई लिएर धेरै जिज्ञासा उब्जिएका छन्, यसमा सुधार गरेर अगाडि बढ्नुपर्छ। उनले भने, उपप्रधानमन्त्री लामिछानेले नागरिकलाई दुःख नदिकन परिवर्तनका लागि आफूहरू मुद्दामा एक भएर अगाडि बढ्ने धारणा राखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुवेतको मागमा स्थित एक लेबर क्याम्पमा आगलागी हुँदा 5 जना नेपालीले झ्यालबाट हाम फालेर ज्यान जोगाएका छन्। यो आगलागीमा परी मृत्यु हुनेको संख्या 50 जना पुगेको छ। मृत्यु हुने श्रमिकहरूको कुन देशका हुन् भनेर पहिचान भइसकेको छैन। हाम फालेर भाग्दा घाइते भएका मध्ये 3 जनाको अस्पतालमा उपचार भइराखेको छ, जसमा शिवगुञ्ज झापाका दोर्जे लामा, सिराहाका शिवशङ्कर पासवान, दिनेश कुमार मण्डल, सन्तोष कुमार गोठी र जागिर नदब रहेका छन्। लामा, मण्डल र पासवानको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। गोठी र जाकिरलाई अस्पतालमा भर्ना गरिएको छैन। आगलागी हुँदा दुई तला माथि थियौँ, भुइँ तलाबाट आगलागी भयो, धुवाको मोस्रोले कोठा भरियो। नेपाली दूतावासका अधिकारीहरूसँग लामाले भने, कोठामा लुगा सुकाउने डोरी थियो, त्यो डोरीबाट बिस्तारै बिस्तारै तल झरेका हौँ। लामा र पासवानलाई अदान अस्पतालमा भर्ना गरिएको छ। पासवानले आफूहरू तल्लो तलामा रहेकाले बाँच्न सफल भएको बताए। म तल्लो तलामै थिएँ, धुवाको मुस्लो आएपछि ढोकाबाट बाहिर आउने अवस्था भएर क्याम्पको झ्याल फोरेर भाग्न सफल भयौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीको आसन्न 10औं राष्ट्रिय महाधिवेशनले सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने बताएका छन्। पार्टीको गण्डकी प्रदेश कमिटिको 9औं पूर्ण बैठकलाई पोखरामा सम्बोधन गर्दै उनले महाधिवेशनका लागि एउटै दस्तावेज आएको र नेतृत्व पनि सर्वसम्मत चयन रूपमा चयन गरिने र सर्वसम्मतका लागि आफू बाधक नबन्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको आगामी असार 26 गते काठमाडौँमा राष्ट्रिय महाधिवेशन हुँदैछ। अध्यक्ष नेपालले पार्टी भने पार्टीको तल्ला कमिटी तथा 7वटै प्रदेश कमिटीहरूले सर्वसम्मत नेतृत्व चयन गर्न नेताहरूलाई आग्रह गरेका छन्। हामी कार्यकर्ताहरूको भावना अनुसार सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नेछौँ। अध्यक्ष नेपालले मदन भण्डारीको प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको कार्यक्रमको सान्दर्भिकता अझै पनि उत्तिकै रहेको स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले सबै राजनीतिक पार्टीको अवस्था उस्तै रहेकाले उच्च मनोबलका साथ गण्डकी प्रदेशमा पार्टीको काममा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। बैठकमा पार्टी स्थायी कमिटिका सदस्य तथा गण्डकीका इन्चार्ज तुलबहादुर गुरुङ, पार्टी गण्डकी प्रदेशका अध्यक्ष श्रीनाथ बराल, केन्द्रीय सदस्य एवं पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले मजबुत पार्टी निर्माणका लागि सङ्गठन विस्तारमा जोड दिनुपर्ने बताएका छन्। अध्यक्ष नेपाल एकीकृत समाजवादीको अध्यक्षमा दोहोरिने मनस्थितिमा छन्, तर उनले चाहे जसरी सजिलै अध्यक्षमा दोहोरिने नेपालका लागि चुनौती छ, किनकि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका पूर्व अध्यक्ष समेत भइसकेका झलनाथ खनाल नेपालका लागि चुनौतीको बनाएर उभिएका छन्।
खनालले पनि पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्ने संकेत गरिसकेका छन्। उनले महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा भयो भने पनि अन्यथा मान्न नहुने बताएका थिए। प्रतिस्पर्धा आफैमा लोकतान्त्रिक प्रक्रिया भएकाले यस्तो प्रक्रियामा सहभागी हुनु, त्यसका आधारमा निष्कर्षमा पुग्नु सामान्य विषय भएको खनालको भनाइ छ। पछिल्लो समय पार्टीमा झलनाथ खनालको पकड बढ्दै गएको छ। राजनीतिक कार्यदिशा र सैद्धान्तिक कार्यक्रमसँगै एकीकृत समाजवादीको पार्टी सङ्गठनमा पनि खनालको पकड बलियो बनेको छ। पार्टी सङ्गठन र जनसङ्गठनमा नेपाल र खनाल पक्षका नेताहरूबीच मतभेद चर्किन थालेको छ। दर्शकवृन्द, यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनमा सहमति जुट्न नसक्दा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा भित्राउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयास विलम्ब भएको छ। आफूलाई विश्वासको मत दिएका दलहरूलाई सरकारमा समेट्ने गरी प्रधानमन्त्री दाहालले गृह कार्य बढाए पनि सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच कुरा नमिल्दा ढिलाइ भइरहेको छ। नाउपा र जनमतलाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्री प्रचण्डले शीर्ष तहमा छलफल गरिरहेको माओवादी केन्द्रका सचिव दीननाथ शर्माले जानकारी दिएका छन्। उनले भने, यो विषयमा प्रधानमन्त्रीले गठबन्धन दलसँग छलफल गरिराख्नु भएको छ। छलफलमा भएकाले होला उहाँले पार्टीभित्र भने अहिलेसम्म छलफल गर्नुभएको छैन। चाँडै निकास निस्किने उनले आशावादी जनाएका छन्। मन्त्रीपरिषद पुनर्गठनमा छलफल भइरहेको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनले भने, यो विषयमा प्रधानमन्त्री र पार्टी अध्यक्ष नेतृत्वबीच छलफल भइरहेको छ। जनमतको पार्टी अध्यक्ष बाहिर हुनुहुन्थ्यो, अब फर्किनु भएको छ, अब टुङ्गिन्छ होला। दुई पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री दाहालले एक एक मन्त्री फिर्ता बोलाउने गरेको प्रस्ताव नेकपा एमाले नमानेको हो भन्ने जिज्ञासामा उनी भन्छन्, त्यस्तो होइन, मन्त्रालय खाली भएको भए त थप गर्न सकिन्थ्यो। कुन पार्टीबाट कति मन्त्री फिर्ता बोलाउने बोलाउने कि के गर्ने भन्ने विषयमा छलफल भइराखेको छ, तर निर्णय भने भइसकेको छैन। जनमत र नाउपालाई सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेसँग एक एक मन्त्री फिर्ता बोलाउने गरी ओलीसँग राखेको प्रस्ताव अस्वीकार गरेको बताइएको छ। एमाले तयार नभएपछि प्रचण्डले माओवादीबाट दुई मन्त्री फिर्ता बोलाउने विकल्पमा समेत छलफल गरिरहेको एक नेताले जानकारी दिएका छन्। प्रचण्डले नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डान मन्त्रालय दिने वचन दिइसकेका छन्। पर्यटन मन्त्रालयमा अहिले माओवादीकी हितबहादुर तामाङ मन्त्री छन्। उनीलाई फिर्ता बोलाउने माओवादीको तयारी छ। त्यसो त माओवादीमा अर्थमन्त्री वर्षमान पुन बाहेक सबै पुराना मन्त्रीहरू फिर्ता बोलाएर नयाँ पठाउने बारे पनि गृहकार्य भइरहेको छ। गत साता नेपाल प्रेससँग कुरा गर्दै नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले आफू पर्यटन मन्त्रालय लिएर एक साताभित्र सरकारमा सहभागी हुने बताएकी थिइन्। उनले आफ्नो पार्टीले पर्यटन मन्त्रालयसहित एक राज्य मन्त्री पाउने सहमति भएको जानकारी दिएकी थिइन्। जनमत पार्टीका प्रवक्ता शरद यादवले अब सरकारमा जाने बारे छलफल हुने बताए। उनले भने, अध्यक्षज्यू फर्किसक्नु भएको छ, अब गठबन्धन दलमा छलफल गरेर सरकारमा जाने निर्णय हुन्छ होला। एउटै गठबन्धनमा भएपछि सरकारमा नजाने भन्ने कुरा हुँदैन। पार्टीले कुन मन्त्रालय लिएर सरकारमा जाने भन्ने विषयमा गठबन्धन दलसँगको छलफलपछि मात्रै टुङ्गो लगाइने बताइएको छ। दर्शकवृन्द, यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले बुटुलको सुप्रिम सहकारीको बचत ठगी विरुद्ध रूपन्देही जिल्ला अदालतमा दायर मुद्दाको मिसिल झिकाउन आदेश दिएको छ। सहकारीबाट गैरकानुनी रूपमा रकम लिएर लगानी गर्ने गोर्खा मिडिया नेटवर्कमा जितेन्द्र बाबु जीवी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक थिए। प्रहरीको अनुसन्धान प्रतिवेदन र जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोजन पत्रमा सहकारी बचत अपचलन शीर्षकमा 9 ठाउँमा नाम भए पनि अदालतमा मुद्दा दायर गर्दा भने गृहमन्त्री लामिछानेलाई प्रतिवादी नबनाइएकोमा प्रश्न गर्दै अधिवक्ताहरूले सर्वोच्चमा बहस गरेका थिए। पदमै रहँदा सहकारी बचत अपचलनको अनुसन्धान प्रक्रिया अनुचित प्रभाव र प्रतिकूल असर पार्ने तथा प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने जिकिर गर्दै लामिछानेलाई निलम्बन गर्न माग गर्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्चमा रिट हालेका थिए। गृहमन्त्री लामिछाने स्वयंले गर्दै आएको दाबीलाई सदर गर्दै महाधिवक्ता कार्यालयले सहकारी ठगीमा उनी विरुद्ध कतै उजुरी परेको वा अनुसन्धान नभएको दाबी गर्दै पत्र लेखेको छ। तर पोखराको सूर्यदर्शन सहकारीबाट पनि लामिछाने र उनी प्रबन्ध निर्देशक रहेको कम्पनीमा रकम आएको र हिनबेना गरिएको भन्दै पीडितले निवेदन दिएका थिए। पोखरा प्रहरीले उजुरीमाथि अनुसन्धान भइरहेको भनेर पीडितलाई आश्वासन दिँदै आएकोमा सरकारी वकिलहरूले भने त्यस्तो उजुरी वा जाहेरी नै नपरेको दावी प्रस्तुत गरेका छन्। यसरी शक्तिका आडमा उजुरी दबाउन खोजिएको भन्दै अधिवक्ताहरूले निलम्बनको माग अझ जरुरी रहेको दलिल गरेका छन्। न्यायाधीश दय मनन कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले जीवी राई सहितलाई विपक्षी बनाई परेको सहकारी बचत अपचलन सम्बन्धी मुद्दाको मिसिल झिकाइसकेपछि असार 4 मा अग्राधिकार सहित सुनाइका लागि पेशी तोक्न पनि आदेश दिएको छ।
कृष्णप्रसाद खरेल सहितको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी जितेन्द्र बाबु राई जीबी राईलाई समेत भएको सहकारी ठगीको मुद्दा नम्बर 8081 987 नम्बरको मुद्दाको मिसिल रूपन्देही जिल्ला अदालतबाट झिकाई पूर्वादेश अनुसार अग्राधिकार दिई 2081 असार 4 को पेशी तोकी नियम अनुसार पेश गर्नुहोला सर्वोच्चको आदेशमा भनिएको छ। पोखरा र बुटोलका सर्वसाधारणको बचत अपचलन गर्ने कम्पनीका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने समेत माथि अनुसन्धान गरी कारवाही गर्नुको सट्टा कुनै पनि उजुरी नपरेको भन्ने पत्र बनाएर अपराधलाई ढाकछोप गरिएको भन्दै अधिवक्ता भट्टराईले सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमाथि जेठ 20मा पहिलो सुनाइ गर्दै न्यायाधीश श्रेष्ठको एकल इजलासले महाधिवक्ता कार्यालय र गृहमन्त्रीबाट लिखित जवाब पेश गर्न आदेश दिएको थियो, तर दुवै प्रतिवादीबाट लिखित जवाब पेश भइसकेको छैन। सुप्रिम सहकारीको रकम हिनाबिना सम्बन्धमा अनुसन्धान गरेको बुटोल प्रहरीले तयार पारेको प्रतिवेदनमा रवि लामिछानेले व्यक्तिगत रूपमा मात्र होइन, उनी र जीबी राई सञ्चालन रहेको कम्पनीले बिना धितो प्रक्रियामा ऋण लिएको स्पष्ट उल्लेख छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न जीबी राईलाई कहिले पक्राउ गर्ने तयारी भएको छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोलेका राप्रपा प्रमुख सचेतक शाहीले देशभन्दा जीबी राई ठुलो हो भनेर प्रश्न गरेका हुन्। आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकिरहेको छैन। हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। शाहीले प्रश्न गरे, पुराना दलहरूले काम गर्न सुशासन गर्न सकेनन् भनेर हामीलाई जिताएर पठाइएको हो, तर फाइल खोज्ने भनेको 9 मिनेट, 4 मिनेट, 2 मिनेट आकाशमा भए पनि पातालमा भए पनि जीबी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्राउ गर्नुहुन्छ हामीले हेरेर बसिरहेका छौँ। शाहीले गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचार तथा अनियमितताको छानबिन कहिले गर्ने हो भन्दै प्रश्न गरेका छन्। हामीले अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा हेरेर बसिराखेका छौँ। गिरिबन्धु टी स्टेटको फाइल कहिले खुल्छ संसदमा हामी सुन्न आतुर छौँ। सरकार ठुल्ठुला घोटालाहरूमा छानबिन गर्नका लागि तयार नभएको उनको भनाइ छ। अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। उनले गृहमन्त्रीप्रति आक्रोश पोखे।